नमस्कार, यहाँहरूले यो भिडियो क्लिक गरेर ठिक गर्नुभयो, किनकि यो च्यानल यहाँहरूमाझ एकदम समसामयिक विषयमा केन्द्रित रहेर भिडियो अपलोड गर्ने च्यानल हो। यस च्यानलमा विभिन्न घटनाहरू, फ्याक्टहरू, ट्रेन्डिङ टपिक्सहरू समयअनुसार प्रस्तुत भइरहेको छ। यदि आज यहाँहरूले हेर्दै हुनुहुन्छ भने भिडियो कृपया पुरा हेर्नुहोला। आज म नेपालमा घटेका डरलाग्दा मात्र चारवटा घटनामा केन्द्रित रहेर भिडियो प्रस्तुत गर्दैछु। विश्वास गर्दछु कि हजुरहरूलाई यो भिडियो अवश्य नै मनपर्नेछ। आउनुहोस् सुरु गरौँ। नेपाल पश्चिम रुकुम सामूहिक हत्याकाण्ड। यो घटना हो पश्चिम रुकुम स्थित सोती गाउँपालिकाको, जहाँ आजभन्दा करिब 4 वर्ष अगाडि अर्थात् 2020 मे 23 तारिक अत्यन्तै क्रूरतापूर्वक 6 जना युवाहरूको ज्यान लिइएको थियो। जाजरकोट घर भएका 21 वर्षीय युवक जो घटनाका मुख्य पात्र हुन्, जसको नाउँ नवराज विक हो। विक हो, यही हो घटनाको मुख्य कारण। नवराज पश्चिम रुकुमकी एक युवतीसँग प्रेममा बाँधिएको थियो, जो उच्च घरानाकै थिए, अलि उच्च। तर नवराज परे दलित। नवराज र युवतीबीच घनिष्ठ प्रेम बसेछ। त्यसैले आफ्नै प्रेमिकालाई लिन गए पश्चिम रुकुमतिर। साथमा आफ्ना 5 जना साथीहरूको साथ र सहयोग थियो। सोती गाउँपालिकामा पुगेपछि आफ्नै प्रेमिकालाई लिएर जाने प्रस्ताव राख्दा घरका परिवार रिसले चुर भए। उनीहरूले यो कुरा गाउँलेहरूमाझ पुर्याइदिए र एक्कासी गाउँलेहरू केही नसोची केही नसम्झी ती युवाहरूमाथि जाई लाग्न सुरु गरे। 50 देखि 60 सम्मको ठुलो मानिसहरूको भिडले उनीहरूलाई लखेटे, तर युवाहरू भाग्न असफल भए। गाउँलेहरू सबै मिलेर निर्मम रूपमा उनीहरूमाथि धुलाइ गरे। यति धेरै कुटे कि उनीहरूको सास नरुकुन्जेलसम्म कुटिरहे। कुट्दा कुट्दै खोलासम्म खेदे। धेरै कुटिसकेपछि ती युवाहरू अचेत भएको थाहा पाएपछि गाउँलेहरूले उनीहरूलाई खोलामा लगी फालिदिए। उनीहरूको मृत शरीर 2 दिनपछि भेरी खोलाको किनारमा भेटियो। गाउँलेहरू सबैलाई लगायत वडा अध्यक्षसहित प्रहरीको नियन्त्रणमा लगिएको थियो। यो घटनाको प्रमुख कारण नै थियो तल्लो जात। नेपालमा यो जातपात र छुवाछुतको अन्त्य हुनु जरुरी छ। मृत्यु हुनेमा स्वयं नवराज विक र उनका साथीहरू गणेश बुढामगर, टिकाराम नेपाली, लोकेन्द्र सुनार, गोविन्द साई, सन्दीप विक गरी 6 जना थिए। सुगर ड्याडी यातना काण्ड। यो घटना आजभोलि युट्युबमा खुबै प्रस्तुत भइरहेको छ। सुगर ड्याडी जो हुन् आशिष देउला। दिनको समयमा आशिष, तर जब रात पर्छ तब सुगर ड्याडी। यसको इन्स्टा प्रोफाइल हेर्नुभयो भने एउटा बुढोको नकाब लगाएको र डिस्को पार्टीमा मोजमजा गर्दै रहेको र अझ धेरै पैसाको फालाफाल गरेको भिडियो देख्न पाइन्छ। यसले गर्ने काण्ड हेर्ने हो भने एकदमै भयानक छ। डिस्कोमा जाने अनि युवा युवतीहरूसँग नयाँ नयाँ मित्रता बढाउने यसको प्रथम चाल हो। अनि जब नयाँ साथीहरू बनाउँदै अझ मैत्रीभाव बढाउँछ तब सुरु हुन्छ सुगर ड्याडी राक्षसपन। सुगर ड्याडीले धेरै समय अघिदेखि नै धेरै युवाहरूमाथि हिंसा गर्दै आइरहेको थियो। मात्र मिडियामा प्रस्तुत नभएकोले यो खुलासा भएको थिएन, तर केही दिन यता सिधा कुरा भन्ने मिडियामा लगातार यो घटनामा पीडित युवाहरूले बयान पेश गरिरहेका छन्। युवाहरूको बयान सुन्दा सुगर ड्याडी अर्थात् आशिष देउलाभित्र एक रत्ती पनि मानवता नभएको बुझ्न सकिन्छ। उनको यातना दिने तरिका कुनै क्राइम मुभिजको भन्दा कम छैन। पीडितको नाङ्गो शरीरमा तातो आइरनले डामिदिने, ड्रिल मेसिनले शरीरका अङ्गहरूमा ड्रिल गरिदिने, हातका नङहरूमा सियोले घोचिदिने, पाइप सिजरले गोप्य अङ्गहरू च्यापिदिने, स्नुकर स्टिक गोप्य अङ्गहरूमा घुसाइदिने, यौनाङ्गहरूमा एक सालिदिने लगायत यस्ता चरम यातनाहरू दिने गर्छ। यति मात्र होइन, कसैको त आँखा नै निकालिदिएको छ, कतिको त हात नै ग्राइन्डर मेसिनमा पिसिदिएको छ। तर यस्ता सबै अपराध गर्न उनलाई मजा आउँछ, उसले आनन्द लिन्छ। जब जब पीडितहरू पीडाले चिच्याउँछ तब तब सुगर ड्याडी मजाले हाँस्छ, किनकि यसमा उसलाई बडो आनन्द आउँछ। यो अपराधमा बुढा नीलकण्ठ वडा नम्बर 1 का आशिष देउला लगायत टोखा वडा नम्बर 3 का राजेन्द्र खले, उदयपुर गाईघाटका ओजस्वी तामाङ र चितवन घर भएका साजन गुरुङ रहेका छन्। उनीहरू सबैजना अहिले प्रहरीको नियन्त्रणमा छन् र घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। निर्मला पन्त हत्याकाण्ड, the unsolved mystery. यो हत्याकाण्ड एउटा रहस्यमय घटना रहेको छ। कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका घर भएकी एक 13 वर्षीय बालिका जो आफ्नो विद्यालयको गृह कार्यको निमित्त आफ्नी सङ्गी रोशनीको घरमा गएकी थिइन्। आमा बुवाको प्यारी छोरी गृह कार्य गर्न गइन्, तर साँझसम्म पनि घर फर्किनन्। घरमा चिन्ता बढ्दै गयो। आमा बुवा निराशाले पिरोलिरहँदा यता निर्मलाको बलात्कार भइसकेको थियो। उनीमाथि यौन शोषण र बलात्कार मात्र भएन, तर क्रूरतापूर्वक निर्मम रूपमा उनको हत्या गरियो। यो कुराको विषयमा घरमा केही जानकारी थिएन, त्यसैले प्रहरी रिपोर्ट गर्न आमा बुवा प्रहरी स्टेसन पुगे। रिपोर्ट लेखाए। केही दिनपछि खोजी अनुसन्धान भयो। त्यसपछि घरको केही पर उखुबारीमा एउटा लास देखिन्छ। त्यो लास थियो निर्मला पन्तको। अर्धनग्न अवस्थामा हेर्नै नसकिने यो दृश्य। एक्कासी उनको परिवारमा बिजुलीको झट्का लाग्यो। आकाश खसे झैँ धरती फाटे झैँ भयो। एकै पलमा जीवनको हरेक आशा र खुसी पुरै शोकमा परिणत भयो। यो घटना 2018 जुलाई 26 को, तर आजसम्म पनि यस घटनाको वास्तविक अपराधी भेटिएको छैन। नेपालको एक अनसल्भ मिस्टेरियस केस हो यो निर्मला पन्त हत्याकाण्ड। तिनकुने गैरीगाउँ हत्याकाण्ड। दिव्य समिल तथा काष्ठ उद्योगमा अत्यन्तै मुटु नै थरथर काप्ने डरलाग्दो हत्या भयो। एउटै परिवारका 3 जना र एकजना युवकसहित 4 जनाको एउटै चिहान बनाइदिए सञ्जय भण्डारी नामक यी व्यक्तिले। यो घटना हुनुको कारण थियो बदला। हत्याकाण्डको रातभन्दा 3-4 दिन अघि उक्त समिलमा काम गर्ने युवक नवीन राई आफ्नो मोटरसाइकलमा जाँदै गर्दा अन्जान रहेका सञ्जयसँग ठोकिन पुग्छन् र मोटरसाइकल लड्छ। उनलाई पनि केही सानो घाउचोट लाग्छ। यसको कारण उनी रिसाउँछन् अनि सञ्जयलाई उल्टै थर्काउँदै हात हाल्न थाल्छन्। तर सञ्जय परे जन्मजातै लाटो। उनको मनमा उक्त घटनापछि नवीनप्रति बदलाको आगो जल्दै थियो। लाटोलाई रिस उठेपछि छोड्दैन भन्ने यो भनाइ जस्तै यो लाटोले पनि अह छोडेन। यसको 4 दिनपछि अर्थात् 2023 सेप्टेम्बर 16 तारिक शनिबार सबै सहरमा बिदाको माहौल थियो, तर दिव्य समिलमा पनि सधैँको लागि बिदाको माहौल छायो। सञ्जय गए नवीनको घरमा सिधै, तर नवीन छुट्टी मनाउँदै बाहिर थिए। नवीन नआउन्जेल सञ्जय प्रतीक्षारत थिए, किनकि उसलाई हत्या गर्ने सञ्जयको पूर्ण निश्चित विचार अनि योजना थियो, किनकि उसले आफ्नो झोलामा अलरेडी खुकुरी बोकेको थियो। र जब राति नवीन घर आइपुगे तब एक्कासी नवीन छक्क परे र रिसले चुर पनि भए। नवीनले यसपटक पनि सञ्जयमाथि हात उठाउन सुरु गरे, तर यसपटक भने सञ्जयको बदलाको भाव पूर्णतया उम्लेकोले पोखिन थाल्यो। आफ्नो झोलाबाट सिधै खुकुरी निकालेर छपाछप खुकुरी प्रहार गरे। सिधै टाउकै टाउकोमा खुकुरी नथामिकन हाने र ठहरै त्यहीँ उनको मृत्यु भयो। उनको चिच्याहाट त्यही मिलमा रहनुहुने आमै सुभद्रा भुजेलको कानमा गुन्जियो। के भएको रहेछ भनी हेर्न आउँदा आमैलाई पनि खुकुरी प्रहार गरियो। आमै पनि रक्ताम्य भई त्यही ठहरै हुनुभयो। त्यत्तिकैमा समिलका विगत 25 वर्षदेखि सुरक्षा गार्डको रूपमा कार्यरत एकजना व्यक्ति कुमार भुजेल, जो त्यही आमैको छोरो हुनुहुन्थ्यो, उहाँले यो घटनाको बारेमा थाहा पाएर प्रहरीमा खबर गर्न लाग्दा लाग्दै उहाँलाई पनि प्रहार गरियो र लगातार उहाँको श्रीमती अम्बिका भुजेलमाथि पनि अर्को प्रहार गरियो। दुई दम्पति पनि त्यही अन the spot death भइहाले। यसरी एकै रातमा 4 जना एकै ठाउँमा मारेर अपराधी त्यहाँबाट भाग्दै गरेको दृश्य ठ्याक्कै प्रहरीले सीसीटिभीबाट 2 दिनमै पत्ता लगाए। सञ्जयलाई नियन्त्रणमा लिइयो। उनको अनुहारमा तर डर चाहिँ थिएन, तर उल्टै रिस र हिंसाको भावना देखिन्थ्यो। प्रहरी समक्ष बयान दिँदा साङ्केतिक मुद्रामा उनले आफूले हत्या गरेको स्वीकारोक्ति उत्तर दिए। तर यति मात्र होइन, उनले योभन्दा अगाडिका समयमा पनि रातोपुल, धुम्बाराई र नक्सालमा अरू 3 जना गरी आजसम्म 7 जनाको हत्या गरिसके भन्दै अझ निडरता साथ अनि हिंस्रक भावको साथ प्रहरीमा बयान दिएका थिए। यिनै थिए आजका डरलाग्दा मुटु काम्ने आपराधिक काण्डहरू, जुन हाम्रै नेपालका विभिन्न ठाउँहरूमा घटेका थिए। यदि यहाँहरूले भिडियो पुरा हेर्नुभएको हो भने कमेन्ट गरी पुरा हेरे भनी जानकारी दिनुहोला, ताकि भिडियो प्रस्तोता मलाई थाहा होस् कि मेरा दर्शकहरूले प्रस्तुतिलाई कतिको रुचाइराख्नु भएको छ या छैन भनेर। साथै एक लाइक र सब्सक्राइब गरिदिनु भई यस च्यानलमा जोडिदिनु होला। आगामी दिनहरू यहाँहरूको रिक्वेस्ट अनुसारको प्रस्तुति लिएर आउने जमर्को गर्नेछु। पुरा हेरेर साथ दिनुहुने अनि पुरा नहेर्नुहुने सबैलाई धन्यवाद। अर्को टपिकमा भेटौँला। हस्त बिदा।